दर्शकबिन, 17 वर्षीय छोरी र बुबा महोत्सव अथवा मेलामा गएको छोरी एकाएक गायब भयो। आज 4 दिन भयो, अत्तो पत्तो छैन। दर्शकबिन, छोरीको नाम हो सिमरन राई। इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 5 अन्तु पर्यटक स्थल, त्यहाँ चाहिँ मेला लागेको थियो। त्यसमा बुबा र छोरी चाहिँ मेला हेर्न आएको थियो। वास्तवमा के भयो त? नमस्ते, म देवेन्द्र लिम्बू। र उहाँ आउनुभएको छ कि निकै घर परिवारमा तनाव छ, एकदम एकदम उहाँले दुःख अथवा उहाँहरू एकदम खाना पनि खाएको छैन कि छोरी 17 वर्षे यस्तरी गरेपछि वास्तवमा के भएको रहेछ। आउनुहोस् सुनौँ उहाँसँगै। नमस्ते सर, अलि यता आउनुहोस्।
नमस्कार, म तिनजुरे अनलाइनलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुर नाम?
मेरो नाम सञ्जीव राई हो।
हजुर।
मेरो ससुरालीबाट मेरो भदैनी हराएको आज 4 दिन भयो।
अलिकति आउनुहोस्।
4 दिन भयो र मैले तपाईँलाई सम्पर्क गरेर म यहाँसम्म आइपुगेको छु।
तपाईँको भदैनीको नाम के हो?
मेरो भदैनीको नाम सिमरन राई हो। उसको बुवाको नाम देवकुमार राई, आमाको नाम के पो थियो? उर्मिला राई।
उर्मिला भएको चाहिँ के रहेछ ठ्याक्कै?
उर्मिला राई हो। भएको चाहिँ के रहेछ भने बुवा र छोरी चाहिँ श्री अन्तुमा अहिले महोत्सव मेला लागिरहेको छ। त्यो महोत्सवमा बाउ र छोरी चाहिँ त्यहाँनिर कलाकार आएकोले उनीहरू त्यो कलाकारलाई हेर्नुको निम्ति गएको थियो। अब छोरी चाहिँ म थोरै मेरो सर्ट लाग्यो, पिसाब लाग्यो भनेर ऊ पिसाब मात्रै हेर्नु गएको थियो बाउलाई त्यहाँ छोडेर। अब बाउलाई त्यति गायब भयो। अब बाउ गायब भएपछि छोरीलाई खोज्ने क्रममा जब त्यो महोत्सव सके पछाडि पनि रातभरि खोजको तलासै त्यहीँ भइरह्यो। भने काहीँ अत्तो पत्तो नभएको कारणले मैले तिनजुरे अनलाइनमा देवेन्द्र लिम्बूसँग मैले सम्पर्क गर्न आइपुगेको छु।
हजुर।
उहाँ जहाँ भए पनि सायद उहाँ अब बिचली भएको छ कि, कसैले बन्दी बनाएर राखेको छ कि, भोकभोकै छ कि, म उसकै फुपाजु हो। त्यही भएर म जहाँ भए पनि जहाँ रहे तापनि सकुशल रहिरहोस् र सम्पर्कमा चाहिँ आउनु पर्यो। उसले इन्डियन नम्बर बोकेको छ, इन्डियन नम्बर स्विच अफ छ।
किन इन्डियन नम्बर बोकेको?
जहाँ उहाँहरूकोमा चाहिँ त्यो इन्डियन नम्बर मात्रै बढी प्रयोग गर्ने हुनाले, त्यहाँ इन्डियन नम्बर प्रयोग गरेको हुनाले त्यो इन्डियन नम्बर मात्रै
इलामको त्यो अन्तुमा प्रायः जस्तो इन्डियन नम्बरै बोकेको हुन्छ।
हजुर, इन्डियन नम्बर नै बढी प्रयोग गरेको हुन्छ। अहिले भर्खर भर्खर पुगेको नेट पुगेकोले अहिले नेपालको नम्बर छ, तर उहाँहरूले चाहिँ पहिलादेखि इन्डियन नम्बर बोकेको कारणले उहाँसँग इन्डियन नम्बर छ, त्यो पनि स्विच अफ छ। घरिघरि पिलिक पिलिक अनलाइनमा आउँछ, भोइस मेसेज पठाएको छ। बुवा आमा फुपू फुपाजु सबैले, काका काकी बडाउले सबैले अनलाइनमा हेर्छ कि भनेर भोइस मेसेज पठाएको छ। उसले सिन गरेको छैन, हेरेको छैन, फोन पनि लाग्दैन, स्विच अफ छ।
हेरेको छैन, फोन लाग्छै लाग्दैन, स्विच अफ, वास्तवमा के भयो जस्तो परिवारको एउटा हुन्छ नि सल्लाह हुन्छ, के भयो जस्तो लाग्छ त्यो छोरीलाई?
जस्तै हामीले चाहिँ अहिलेसम्म बाटो हेर्नुको कारण चाहिँ के हो भने अब हाम्रो रीतिरिवाजमा 3 दिनमा 3 दिनमा यदि ऊ बिहे नै गरेको भए पनि 3 दिनमा चोरको चोर आउँथ्यो र 3 दिनभित्रमा नआएको कारणले आज चौथो दिन भयो।
राईको
चौथो दिनमा पनि कुनै सम्पर्कमा नआएको कारणले मैले तिनजुरे अनलाइन देवेन्द्र लिम्बूलाई मैले सम्पर्क गरेको हो।
वा अभरमा परेको छ कि भनेर।
हजुर, कतै अभरमा छ कि, कसैले लगेर कतै उयो गरेर राखेको छ, किडन्याप गरेर राखेको छ कि, जहाँ रहे तापनि।
तर नि 17 वर्षको त विवाह चाहिँ नेपाल सरकारले दिएको पनि छैन, पहिलो कुरो।
त्यो अहिले कानुन विपरीत छ।
विपरीत छ।
तर पनि उनीहरूले लुकी चोरीमा बिहे गरेर उनीहरूले आफ्नो उमेर 1 वर्ष पछाडि धकेलेर कतै बेदर्ता गर्ने थियो कि भन्ने हाम्रो कुरो।
तर तपाईँहरू परिवारकोमा आयो भने त किन तपाईँहरू स्वीकारेपछि त भइहाल्छ नि।
हामीले त्यसमा यदि स्वीकार्ने तयार छौँ, तर स्वीकार गर्दा गर्दै पनि उनीहरू सम्पर्कमा नआएको कारणले आज हामी हाम्रो परिवार र मेरो ससुराली परिवारमा विचलित भएको कारणले मैले तपाईँहरू समक्ष हार गुहारको निम्ति यहाँसम्म तपाईँहरूलाई भेट्न यहाँ म आएको छु।
तर 17 वर्षको र अहिले 13 वर्षको बिच र 17 वर्ष 18 वर्षको भारत लगेर चाहिँ एकदम विचलित पारेको पनि छ। अहिले कति न्युज पनि छ, कति चाहिँ विचलित परेको छ, कोही लगेर मारेको छ, कोही चाहिँ पर भारतमै लगेर चाहिँ किडनी निकालेको, यौन शोषण गरेकोदेखि लगायत हरेक प्रब्लम छ अहिले।
हजुर,
यो त नि ट्रेन चलिरहेको छ।
हजुर, मैले यो नेटमा हेरिरहेको छु, कतै त्यसो गर्यो कि भन्ने हामीलाई त्रास पनि छ। तपाईँले खोजिदिनु होला, जहाँ रहे तापनि, जुनै कुनामा रहे तापनि देश विदेशमा ल्याउनु र दर्शकहरूले पनि
भिडियो सेयर गरेर
भिडियो सेयर गरेर खोज्ने तपाईँले पनि गरिदिनु होला, सहयोग गरिदिनु होला।
सहयोग गरिदिनु।
किनभने आजको यो अवस्थामा हाम्रो देशको स्थिति यस्तो छ, हाम्रो बढेको छोरी चेलीलाई जहाँसम्म हामीले एकदम कठिनाइ छ यहाँनिर बचाउनुको निम्ति। त्यही भएर हामीले पनि प्रहरी चौकीमा पनि हामीले उजुरी दिएको छौँ, किनभने भोलि कतै बेच्नु लान्छ कि भनेर हामीले माइती नेपालमा दिएको छैन।
एकदम माइती नेपालमा दिनुभएको छैन।
अब हामी माइती नेपालमा पनि दिनेवाला छौँ। हामीले प्रहरी चौकीमा उजुरी दिइसकेको छौँ। अब तपाईँलाई यो समाचार सम्प्रेषण गर्दै गर्दाखेरि भोलि गएर हामीले तुरुन्तै हामी माइती नेपालमा पनि यस विषयलाई लिएर हामी जानेछौँ भन्ने आशा राख्दछौँ।
दर्शकवृन्द, यहाँ एकजना छोरी चेली अथवा 17 वर्षीय सिमरन राई भन्ने चाहिँ बुबासँग महोत्सव गयो र महोत्सव मेलामा गयो र मेलाभित्रबाट छोरीले भन्छ, बुवा मलाई पिसाब लाग्यो। पिसाब लागिसकेपछि बुबाले ल जाउँ न त भन्यो, तर कहिले फर्केर आएन। वास्तवमा भएको के रहेछ भन्ने कुराको कि यहाँ रहस्यमय हुनसक्छ, कि त छोरीले कि त कोल्टे फेरेको हुनसक्छ, कि त रहस्यमय कि कसैले ललाइ फकाइ भारततिर लैसकेको हुनसक्छ। भारतमा लगाउने न बुवा आमाले सम्झिनु लायकको बनाउँछ, न छिमेकीलाई एकदम एकदम दिमाग डाइभर्ट गरिदिन्छ भनेर चाहिँ सबैले भनेको छ। त्यो कारणले पनि होसियार, तपाईँहरूको नि घरमा छोरी छ होला, तपाईँहरूको अब जति पनि नेपालीले हेर्दै हुनुहुन्छ, जति पनि मेरो भाषा बुझ्ने सम्पूर्ण विदेशीले हेर्दै हुनुहुन्छ भने आफ्नो छोरी होइन, किनभने छोरा होइन छोरीलाई यति साह्रो हुन्छ कि यति साह्रो यति गाह्रो है। त्यो कारणले तपाईँ बुवा आमा होस्, दिदीबहिनी सबैले यो भिडियो एक एक सेयर गर्नुहोस्, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक कमेन्ट पनि गर्नुहोस् कि सिमरन राईसम्म यो भिडियो पुगोस् कि बोनु तिमी यो भिडियो हेर्दैछौ भने तिमीले म यहाँ छु भनेर फोन गरेर नडराउ। तिम्रो परिवार सधैँ सानो बच्चा तिमीले जन्माएदेखि बाउआमा तिम्रै पक्षमा अथवा तिमीहरूको भविष्यमा आमा बुवा लागिरहेको हुन्छ। त्यो कारणले एक रत्ती पनि नडराउनु होइन। किन भन्दाखेरि बुवा आमाले बा अब यस्तो गर्छ कि त्यस्तो गर्छ कि भन्ने खालको नडराउनु, नत्र दादा म यहाँ छु मलाई फोन गरे पनि हुन्छ। अरू केही भन्छ अलिक आउनुहोस् यता तपाईँ भदैनीलाई
म अरू के भन्छ भने भदैनीलाई तिमी जहाँ रहे तापनि हाम्रो सम्पर्कमा आउनु, यदि हाम्रो सम्पर्कमा आउनु डर हुन्छ भने तिमीले अनलाइनको देवेन्द्र लिम्बूलाई सम्पर्क गरेर आइदिनु म अनुरोध गर्दछु। र जसले देख्नु भएको छ भने हामीले
उहाँको आमालाई फोन लगाउनु त। दर्शकवृन्द, त्यस कारणले पनि हाम्रो तपाईँले थाहा भइसक्यो है, एउटा बुवालाई एउटा मेलामा आफ्नो छोरी नाबालिगै भन्छ त्यसलाई चाहिँ, 17 वर्षको चाहिँ नाबालिगै भन्छ। नाबालिकाले तपाईँलाई यसरी झुक्क्याएर हराउँछ भने यो त निकै अप्ठ्यारो कुरा छ। बाउआमाको मनमा के बितिरहेको छ यतिखेर? तपाईँको मेरो छोरी भए पनि छोरा भए पनि जो भए पनि यसरी भयो भने कतिको दुःख लाग्छ भन्ने कुराहरू।
हेलो, तिमी कहाँ छौ? आमा खै? उसको आमा छ, सिमरनको आमा?
ए बुवा, ल बुवा नमस्ते, म देवेन्द्र लिम्बू बोलेको कि।
हजुर हजुर नमस्कार सर।
यहाँ हजुरको भेना यहाँ मेरो मिडियामा आएको छ कि मेरो भदैनी हरायो भनेर।
हजुर
अब तपाईँको छोरी उहाँले भनेअनुसार चाहिँ तपाईँको छोरी र तपाईँ मेला अथवा महोत्सवमा जानुभएको अरे। अनि त्यहाँदेखि छोरीले 17 वर्षीय सिमरन राई छोरीले चाहिँ मलाई बुवा पिसाब लाग्यो भनेर त्यतिकै फर्केर नआएको उहाँको कुरा छ। खासमा के भएको थियो अलिकति बताइदिनुहोस् त। तपाईँको छोरीसँग मेला जानुभएको हो,
हजुर, हामी घरबाट सँगै गरेर फ्यामिलीसँग आमासँग सल्लाह गरेर गएको। अनि मेलामा त्यो कार्यक्रमहरू धेरै भइरहेको टाइम पनि भइसकेको थियो। अनि त्यहाँबाट के पहिला जाने क्रममा चाहिँ हराएको, त्यो हराएको पिरियडमा खोज्दा पनि नपाएको, त्यहाँ खोइसक्यो खोज्दा पनि पाइएन बेलामा।
ठ्याक्कै कति समय थियो तपाईँको छोरी सँग जस छोरीले चाहिँ म बुवा पिसाब फेर्नु गएँ भनेको टाइम चाहिँ कति टाइमको बेला चाहिँ
9:30 8:45
बेलुकाको दिउँसोको
रातिको र मेला हो माथि रातिको।
रातिको मेलामा है?
हजुर, रातिको बेला
अब तपाईँको विचारमा अब छोरी लु 10:30 भनेको त सानो तिनो होइन, त्यो त राति हो होइन।
हजुर
अब तपाईँको विचारमा छोरी, अब तपाईँको त भारत इन्डियाको बोर्डर पनि पर्दछ अन्तु इलाम भनेको होइन, तपाईँको छोरीलाई ठ्याक्कै के भयो जस्तो लाग्यो तपाईँको विचारको कुरो?
हजुर। मेरो विचारमा चाहिँ मेरो छोरी चाहिँ के भने अनलाइन पनि आइरहेको छ, रिप्लाई म्यासेज दिएको छैन। मेरो फोन गरेको छ, मेरै आइडी लगेको छ।
शङ्का हो। अब तपाईँको छोरीलाई ठ्याक्कै के भन्न चाहनुहुन्छ? आज 4 दिन भएछ, त्यस्तो 10:30 बजी त्यसरी छोरी तपाईँले झुक्क्याएर उहाँ हिँडेर सम्पर्कविहीन भयो। अब बुवाको तर्फबाट छोरीलाई भन्ने कुरा के छ यहाँ मेरो मिडिया मार्फत?
यहाँ चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने आमा चाहिँ चिल्लाइरहेको छ, खानु हुँदैन हो, रोएको रोएकै छ, छोरी कता गयो, छिटो यहाँ आइदिएको छ भनिरहेको छ आमाले चाहिँ। त्यसमा चाहिँ चौकी पनि आएको छ अहिले। सम्बन्धमा आइसक्यो।
चौकीमा नि मम्मी अत्तालिँदै चौकीतिर पुग्यो होला उहाँको मम्मी होइन? अन्त नि निकै दुःखदको कुरा हो, किनभने एउटा उमेर पुगेको छोरी होइन, 17 वर्ष, नेपाल सरकारको नियम कानुन अनुसार चाहिँ विवाह चाहिँ हुँदैन, किनभने नाबालिका ठडिन्छ होइन। अनि अब 17 वर्षको भनेको उमेर पुगेको छोरी यसरी रातिको हराउँदाखेरि जो कसैको बुवा मम्मीलाई न कसले निन्द्रा लाग्छ न कसले खाना त मन पर्दैन। जो जो आमा बाउले हेर्दैछ र यो भिडियो सबैले सेयर गरिदिनु होला। बिचरा उहाँ एकदम के हो तपाईँको नाम?
मेरो देव कुमार राई।
देवकुमार राई हो। ल ठिकै छ, म सामाजिक सञ्जालमा भिडियो तपाईँको छोरीको फोटो लाउनु पर्यो होला नि त होइन, खोज्नुको लागि त अनुमति छ नि होइन? ल ठिकै छ, म चाहिँ खोजीको लागि यो मैले भिडियो पोस्ट गर्दैछु। सम्पूर्ण दर्शकले चाहिँ यो भिडियो सेयर गरेर तपाईँहरूले मनमा लागेको कमेन्ट तल राख्नुहोस्। आखिरी सिमरन राई विवाह गरेर गयो जस्तो लाग्छ कि तपाईँले रातको 10 बजे कि त साथीमा गयो जस्तो लाग्छ कि त यहाँ हामीले विश्लेषण गरे जस्तै अहिले 13 वर्ष र 18 वर्षको युवतीहरूलाई भारत लाने धेरै चाहिँ डेन्जर भाइरल भएको एउटा एकदम खतरनाक गिरोहहरू आएको छ, त्यसले पो लग्यो कि भन्ने यो कसैमा के भयो जस्तो लाग्छ? तल कमेन्ट बक्समा तपाईँको कमेन्ट जस्तोको त्यस्तो लेख्नुहोला।